दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ पूर्व प्रशासक तथा राजनैतिक विश्लेषक दिवाकर पन्तसँग। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, एकदम ठिक छु।
आरामै हुनुहुन्छ? अब तपाईँ र मैले कुराकानी गर्दै गर्दा सरकार गठन भएको 40 दिनभन्दा बढी नै भइसकेको स्थिति छ। त्यहीँबाट सुरु गरौँ। यो सर्भिस डेलिभरी सरकारले भनेका जस्ता कुराहरू, जुन जुन एजेन्डाहरू भनेको थियो अथवा हामी जे गर्छौँ भनेको थियो, हुन त यो अलिक टु अर्ली पनि होला, तर 40 दिनलाई अलिकति समीक्षा गरौँ। कसरी गर्नुहुन्छ तपाईँले?
जस्तो तपाईँले भन्नुभयो अलिकति अर्ली त होला नै, किन भन्नुहुन्छ भने अब अलिकति त्यो 100 दिन पनि भएको छैन होइन।
100 दिन दिउँ भन्न पाइयो।
तर मैले किन भनिरहेको छु भने मर्निङ सोज डे, बिहानले दिनको सङ्केत गर्छ।
हो हो।
त्यसकारण यो बिहानीको सङ्केत त्यति सन्तोषजनक देखिरहेको छैन। हालाकि अब उहाँहरूले चाहिँ के भने एउटा स्थायित्व दिने भन्ने त्यही हिसाबले चाहिँ दुईवटा पार्टी, मेजर पार्टी मिलेर चाहिँ गठन गर्ने, त्यसले एउटा थाहै दिने, इकोनोमिक पनि अलिकति अगाडि धेरै बढाउने, अनि देशमा भइरहेको यो अलिकति अस्थिरतालाई सम्बोधन गर्न संविधानको संशोधन पनि गर्ने भन्ने जस्ता कुराहरूबाट सम्झौता गरेर हामी आएका छौँ भनेर हालाकि उहाँहरूले भन्नुभएको छ। तर अब यो त हेर्दाखेरि कस्तो भयो भने देख्दा भन्दा त यो सुन्दा त एकछिन ठिकै लाग्ला हामीलाई, तर अन्तर्यमा यसो हेर्दै जाने हो भने त यो गठबन्धन आफैमा बडा प्रश्न चिन्हको गठबन्धन हो। किनभने संसारमा कहीँ पनि सायद यस्तो उदाहरण भेटिँदैन होला कि मुख्य एक नम्बर ठुलो पार्टी र त्यसको विपक्षमा बसेको अर्को ठुलो पार्टी चाहिँ संयुक्त रूपमा सरकार गठन गरेर सरकार चलाउने,
त्यस प्रधानमन्त्री फेरि दोस्रो पार्टीको हुने।
दोस्रो पार्टीको प्रधानमन्त्री पहिलो पार्टी होइन। त्यो यस्तो अवस्था कहिले आइपर्छ भने संयुक्त सरकारको अभ्यासहरू भएका छन्। हाम्रै हकमा भन्ने हो भने केही हदसम्म संविधान सभा बनाउँदाखेरि त्यसलाई केही हदसम्म हामीले ट्रान्जिसन फेज, सङ्क्रमणकालीन अवस्था भन्न सक्छौँ, किनभने संविधान बनिसकेको थिएन, पुरानो संविधानलाई चाहिँ खतम पारिएको थियो, समाप्त पारिएको थियो र अन्तरिम संविधानबाट गभर्न गरिएको थियो, स्थायी संविधान थिएन।
एक्ज्याक्टली। हो हो।
त्यस बखतमा सायद सबै पार्टीहरू मिलेर सबै पार्टीको सहमतिबाट सबै पार्टी प्लस सबै जनताको पनि राय सल्लाहबाट एउटा चाहिँ स्थायित्व दिनुको लागि, एउटा राजनीतिक निकासा दिनुको लागि संविधान आवश्यक थियो। त्यस बखतमा सरकार गठन गरेको कुरालाई सायद त्यति हदसम्म बेठिक भन्न नसकेला, या देशमा चाहिँ युद्ध, बाहिर अरू देशमा लडाइँ युद्ध भएको, महामारी भयङ्कर भएको, भूकम्पहरू व्यापक आएर चाहिँ उ गरेको अवस्थामा सबै पार्टीहरू त्यसो भए को विपक्षी को चाहिँ सत्ता पक्ष,
हो हो। एउटा राष्ट्रिय मुद्दा भएको बेला
तर त्यस्तो अवस्था ठ्याक्कै त छैन अहिले, त्यस्तो अवस्था ठ्याक्कै भन्नु मिल्दैन। अब त्यस्तो अवस्था सृजना गर्नेतर्फ चाहिँ कता कता देश चाहिँ जान खोजेको हो कि भन्ने यताउताको हरेकबाट सङ्केत चाहिँ प्रदान भएको छ। तापनि यसलाई चाहिँ हामीले चाहिँ के भने यो दुईवटा पार्टीलाई यसरी चाहिँ लाई हामीले स्वाभाविक मान्दैन, यो अस्वाभाविक गठबन्धन हो। हालाकि स्थायित्व दिने उहाँहरूले दिनुभएको छ नारा, उहाँहरूले दिनुभएको छ, संविधान संशोधन भनेको छ, त्यो संविधान संशोधन पनि भनिएको मात्रै छ, कुन कुन संविधानमा कुन कुन धारा गर्ने त्यस्तो कुनै प्रश्नता छैन। अब सुन्नमा आएअनुसार त्यो भनिएको मात्रै हो, संविधान संशोधन हाम्रो खासै एजेन्डा होइन, हाम्रो एजेन्डा सरकार हो भनेर त्यही पार्टीका नेपाली काङ्ग्रेसको पार्टीको चाहिँ वरिष्ठ नेतामध्ये विमलेन्द्रजीले अस्ति कता अन्तर्वार्ता दिएको पनि मैले चाहिँ पढेँ।
पनि भन्छन्।
अब यो एउटा त्यहाँको वरिष्ठ व्यक्ति नै हो, उहाँ पनि चाहिँ उपसभापति भइसकेको मान्छे हो भन्दाखेरि अब यो सबै जुन चाहिँ उहाँहरूले भनेको छ यो चाहिँ अन्तर्यमा यो नभएर अन्तर्यमा चाहिँ मलाई यो कुरा भन्दा अलिकति प्रिय लाग्दैन र मलाई यस्तो भन्नु नपरे हुन्छ जस्तो लाग्छ मलाई।
ओहो ओहो।
तर अब त्यो रियालिटी is reality, सत्य सत्य हुन्छ, त्यो तितो किन नहोस्, सत्य सत्य नै हुन्छ। अब यो चाहिँ सरकार गठन यी सब भनिएका विषय हुन् कि जस्तो लाग्छ।
भन्ने।
अन्तर्य अर्कै छ। अन्तर्य चाहिँ के भने अब दुईटै पार्टीलाई केही भित्रबाट चुनौतीहरू आएका छन्, जस्तै सडकबाट होस् सदनबाट होस् भ्रष्टाचारका कुरा व्यापक उठे, चाहे त्यो ठुल्ठुलो काण्ड हुन्, शरणार्थी काण्ड हुन्, अरू यस्ता थुप्रा काण्डहरू हुन्, अब दिनबन्धुका काण्ड हुन् होइन।
गिरिबन्धु।
अब यस्ता चाहिँ दिनबन्धु काण्ड लगाए, यस्ता चाहिँ गोकर्ण रिसोर्टका चाहिँ 6 वर्ष हुँदै चाहिँ म्याद थप्ने काण्ड कुराहरू हुन् होइन। यस्तै यावत त पेन्डिङ त छ त्यो मुद्दाहरू, त्यसमा जनताले अलिकति आवाज मुखरित गर्न थालेका थिए।
कतै अब त्यसमा जनताको दबाबबाट कतै चाहिँ हामीलाई चाहिँ यो यसमा चाहिँ हामीलाई चाहिँ अनुसन्धान गर्ने अवस्थामा आयो भने त हामीले अप्ठ्यारो पर्छ भन्ने पनि कता कता असुरक्षित महसुस भएर सायद एउटा पक्ष यो पनि हुने सम्भावना नकार्न सकिँदैन यो।
तर नि सर, यिनीहरूले त यो निराशाको सरकार होइन, आशाको सरकार हो। तर भलै चाहिँ के भइरहेको छ भने समस्या चाहिँ निराशा बेच्नेहरूले अलिकति सडकतिर उचाल्ने, मान्छेहरूलाई सकिसक्यो भन्ने र यो देशै बस्न लायक नहुने खालको गर्न थाले भनेर आजै मात्रै प्रधानमन्त्रीले भनेको अवस्था छ। कसरी हेर्ने त यो?
होइन, त्यो त उहाँहरूले त्यो भन्नै पर्छ। उहाँहरूले नभन्ने हो भने त झन् कसले भन्ला र? उहाँहरूले त्यो के भने हाम्रो कारणले होइन, अस्थिरता फैलाउने कारणले, केही त्यो कुतत्त्वहरूले, कोही सत्तामा अहिले बस्न नपाएकाहरूले फेरि सत्ता प्राप्तिको लागि भन्ने उहाँहरूले त्यो भन्नुमा कुनै अनौठो र अस्वाभाविक भएन। तर हामी चाहिँ स्वतन्त्र रूपमा हामी हेर्ने, हामी जस्ता स्वतन्त्र रूपमा त्यहाँ तटस्थ भएर विश्लेषण गर्नेहरूले त्यसलाई त्यति हदसम्म चाहिँ त्यो कुरा होला जस्तो त लाग्दैन हामीलाई। किनभने जनतामा असन्तोष व्यापक छ। जनताबाट आएको असन्तोषलाई त्यसरी सधैँ यसै गरेर टारेर जाने हो भने त यो देश कहाँ पुग्ला?
दुईटा दलले नि छेकबार लाउन सक्ने भन्दा माथिल्लो स्तरमा पुगिसकेको छ असन्तुष्टि।
अब यो के भने आँधी आउनु अगाडिको सन्नाटामा धेरै मान्छे देखिँदैनन्, हालाकि सडकमा छिटपुट देखिएका छन्। अब बङ्गलादेशकै कुरा गर्ने हो भने मैले अब आवश्यकता पर्दाखेरि त्यहाँ पनि जानुपर्ने भयो। बङ्गलादेशको घटना पनि, श्रीलङ्काको घटना अलिकति पुरानो भयो।
प्लिज, अथवा आन्दोलनको मौसम भनौँ।
होइन, श्रीलङ्काको कुरा गर्नु, बङ्गलादेशको कुरा गर्नुहोस् न। यसरी आउँछ भनेर शेख हसिनाजीले, किन उहाँ त पुरा झन्डै दुई तिहाई सरकारको, उहाँको सेनाको प्रमुखै नातादार, उहाँले फेरि कामको अति राम्रो गर्नुभएको छ। कुन मानेमा अति राम्रो?
हो, वृद्धि दर, आर्थिक वृद्धि दरमा,
11% इकोनोमिक ग्रोथ, इन्डियाको भन्दा बढी, एसियाको, साउथ एसियाको सबभन्दा टप उदयमान अर्थतन्त्र, त्यो त्यत्रो ठुलो पुल बनेको छ, जुन पुल आफ्नो खर्चमा बनेको छ।
हो, उदयमान अर्थतन्त्र, पद्माको पुल,
वर्ल्ड ब्याङ्कले त्यो साबटले भनेको वर्ल्ड ब्याङ्कको शर्त मान्दैन, हाम्रो खर्च बनाउँछ भने आफ्नो खर्च बनाएको छ बङ्गलादेशले। त्यो इन्डियासँगको त्यत्रो चाहिँ सीमा सम्बन्ध शब्द थियो, कस्तो मजासँग त्यो सीमा सम्बन्ध पनि आफूले क्षेत्रफल बढी लिएर इन्डियालाई दिएको छ सामर्थ्य। यो कुराहरू इन्डियासँग पनि त्यत्तिकै ब्यालेन्स, चाइनासँग त्यत्तिकै ब्यालेन्स, बिआरआई लागू गर्ने, 80,000 चाहिँ चाइनिजहरू कामदार अहिले पनि त्यहाँ छन्, दुईवटा छिमेकी तगडा छिमेकीसँग सम्बन्ध राख्ने, इकोनोमीले पनि गरिरहेकै हो होइन, पार्टीमा पकड थियो होइन, कार्यकर्ता त्यत्तिकै थियो होइन। अब त्यस्तो यसरी आउँछ भने चिन्ता छैन। त्यो तपाईँको चाहिँ के भन्नुहुन्छ भने त्यो एउटा कोटा त सरकारी चाहिँ फ्रिडम फाइटरहरूको परिवारलाई चाहिँ बङ्गलादेशमा दिने कोटा त एउटा बहाना मात्रै हो नि त, त्यो त इस्यु नै होइन त्यो।
त्यो ठुलो इस्यु नै होइन भने पनि
किनभने त्यसमा त्यो शेख हसिनाले दिएको पनि होइन, उसले आएर दिएको, उसले त आएर हटाएको थियो, अलिकति कम गरेको थियो उसले आएर, तर माथिल्लो अदालतले त्यसलाई फेरि रिइन्स्टेट गर्दै फेरि गरिदियो।
होइन, हो, त्यो त अदालतको विषय थियो।
अनि पछि आन्दोलन सुरु भइसकेपछि सर्वोच्च अदालतले फेरि त्यसलाई पहिले अवस्थामा झारिदियो भन्ने त्यहाँ शेख हसिनालाई त्यहाँ जोडिहाल्नु पर्ने त्यस्तो केही पनि देखिनँ। मात्र के भने शेख हसिनाको चाहिँ त्यो शैली, उहाँको शैली, उहाँले त्यो त्यहाँ बोल्नुभएको आन्दोलनमा नि नबोल्नु परेको कुरा बोल्नुभयो।
निरङ्कुशतावादी शैली
फेरि उहाँको कार्यकर्ताहरू त प्रशस्त थिए, सत्ताधारी पार्टी पावरफुल भएको 15 वर्ष साधना गरेको।
थिए।
अब त्यसको रापताप बढी भएर त्यो उहाँले खप्न सक्नु भएन, उहाँलाई त्यो होस छैन। सत्ताले त्यसरी उन्माद गराउँछ मान्छेहरूलाई, त्यो कुरा हाम्रा सत्ताधारीहरूले पनि सायद लिँदा राम्रो हुने हो कि नभए भोलि आत्मघाती नहोला भन्न सकिँदैन। त्यो उहाँहरूको कुरा हो जो सत्तामा बस्नु भएको छ चाहिँ, किन 15 वर्षमा त्यसो गरेको नि उहाँलाई तर होस भएन। तर किन भित्रभित्र के भने त्यो आगोको झिल्का सल्किसकेको थियो, त्यो प्रकट भएको मात्रै हो, त्यो एकै दिन प्रकट हुन्छ नि त्यसो कुरा। यहाँ पनि झिल्का चाहिँ सल्किसकेको छ भन्ने कुरा बुझ्दा राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
त्यही झिल्का निभाउन चाहिँ हामी एक ठाउँमा आयौँ भन्छन् नि त।
नभए किन भन्नुहुन्छ भने जस्तै त्यहाँ अब यहाँ भन्नेले के भन्छ भने नि, तपाईँको प्रश्न भन्न पनि मैले जवाब आफ्नै किसिमले दिइरहेको छु भने, किनभने आखिर कुरा त जाड घुमाए एउटै हो, यसलाई पुष्टि गर्ने कुरा हो घटनाक्रमले चाहिँ होइन। अब त्यहाँ चाहिँ के भन्यो उहाँहरूले के भन्नु भने राम्रो कुरा इकोनोमी त इकोनोमी त गरेर हुँदैन, त्यो इकोनोमीको डिस्ट्रिब्युसन प्रोपरली प्रोपोर्सनेटली भएको छैन इक्वालिटीको आधारमा। गरिब गरिबी छ, धनी धनी छ। पार्टीका कार्यकर्ता मोटाए, पार्टीका कार्यकर्ताले दमन गर्न चाहिँ त्यो भिजिलान्टीको रूपमा प्रयोग गरे। सुरुमा आन्दोलनमा भिडन्त भएको छ, प्रशस्त थियो, अहिले कहाँ गयो त्यो थाहा छैन मलाई। हेर्दै यहाँ पनि छन् पार्टीका मसलधारी कार्यकर्ताहरू, लाख त सकिने कार्यकर्ता होलान्, 10-15 हजार त मसलधारी उनी होलान्। अब मैले शब्द गुन्डा भन्ने शब्द प्रयोग मैले गर्न चाहिनँ, मसलधारी होइन। अनि त्यसो गर्ला, बाँकी चाहिँ मसलधारीहरू कामको लागि बाहिर गएको छैन चाहिँ 2-4 हजारले खासखुसी गर्न यिनीहरूले के गर्ने भन्ने यदि सोच बनाएको हो भने त्यो देखिने गरेर आउँदैन, समय बर्बाद हुन्छ। त्यहाँ पनि त्यसरी त्यो थाहा पाए उनले केही गर्थेन नि, किन आफूसँग सत्ता छ, आर्मी छ, काम राम्रो गरेको छ, इन्डियासँग राम्रो गरेको छ, तर जनतामा विषय के भने जनता गरिबको गरिबी छ, विपक्षीलाई लगेर 18 वर्ष 14 वर्ष जेल ठोस्दिया छ, पहिला सँगै गरेको खाली त दिए सँगै गरेकोलाई, त्यसपछि चुनावमा पनि आफ्नै पाराले लटर पटर गरेर चाहिँ आफ्नै पार्टीमा जानु गरिरहेको छ, जुन चुनाव अमेरिका बेलायत लगायतले मान्यता पनि दिएको थिएन, तैपनि उनले पेले जान्छु भन्ने मान्यता बनाउनु नि। हुन त उहाँ फ्रिडम फाइटर हो, फ्रिडम फाइटर हो, बिचरा लडेको हो, पछि त्यहाँबाट शेख चाहिँ इन्डियामा कति निर्वाचन हुने पनि बसेकै हो, जम्मा दुईजना बाँचेको हो होइन, र शेख मुजिबुरले बङ्गलादेश स्वतन्त्र बनाएको हो।
एक्ज्याक्टली। हो, होइन, पारिवारिक वियोग भएको नि, पारिवारिक वियोगै भोग्यो त्यत्रो। हो हो,
हालाकि 50,000 सैनिक इन्डियाले पठाएर इन्डियाको सैनिक बनाउ गरेको छ, त्यहाँतिर नजाउँ म, तर he is a freedom fighter.
त्यो फरक बाटो भयो।
Sheikh Hasina also is a freedom fighter, कि त daughter of the Sheikh Mujibur Rahman, होइन होइन।
यसलाई ठ्याक्कै नेपालमा जोडौँ सर। हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, हामीले त्यो यति वर्ष जेलको बस्यौँ, हामीले खानुपर्छ भन्ने एउटा तर्क, र हामी दुईजनै मिलिसकेपछि कसले के गर्न सक्छ भन्ने घमण्ड देख्यो भने त्यो घमण्ड टिक्दैन भनेर बुझ्नु पर्यो।
जस्तै उहाँ फ्रिडम फाइटर हुनुहुन्थ्यो, तर उहाँ चाहिँ थाहा नपर्ने किसिमले तानाशाही भएको सायद उहाँलाई आवाज भएन होला।
अँ अँ
आवाज भएको सायद यसरी यो रूपमा उहाँ चाहिँ एक्जिट गर्नुपर्ने, पलायन हुनुपर्ने भगवाको रूपमा सायद यो परिस्थिति आउँथेन होला जस्तो लाग्छ मलाई, होइन र? अब हाम्रो पनि के भन्छ, 13-14 जेल बस्ने, अब हाम्रो चाहिँ काङ्ग्रेसको पनि कतिपय जेल बस्ने होइन, बसेकै हो, पहिला दुःख पाएकै हो।
अँ अँ
अब त्यो त्यसैकै भरमा चाहिँ सधैँ ब्याज खाएर नै हो कि जनताको आवाज पनि सुन्दैन, समय सापेक्ष गर्दै लाने हो कि पार्टीमा पनि चाहिँ अलिकति डेमोक्रेटिकबाट चलाउने हो कि पार्टीको ऊ हेर्नुहोस् त सञ्चालन, नेपाली काङ्ग्रेसको कुरा गर्नु सबभन्दा पुरानो पार्टी, सबभन्दा डेमोक्रेटिक पार्टी, चाहेर नचाहेर हामीले त्यो पार्टीलाई मान्नै पर्छ।
हो
त्यो पार्टीको चाहिँ के भने हाम्रो त्यहाँ राणा शासन लडाइँदेखि विश्वेश्वर प्रसाद कोइरालाको पालादेखि त्यो पार्टीले अवश्य पनि हाम्रो यो वाक स्वतन्त्रता गर्नेदेखि लिएर हाम्रो यो स्वतन्त्रतामा त्यो पार्टीको अहम भूमिका भएकै हो, होइन?
हो
तर अहिले आएर त्यो पार्टीको अवस्था हेर्नुहोस् त, अब समानुपातिक भन्ने जुन राखे उहाँहरूले होइन, त्यो त के पछाडिको वर्ग होइन, त्यो त सर्टेन मान्छेको लागि रिप्रेजेन्टेसन गरेर राखेको हो नि। खोल्नेबाट स्वाट झिक्ने, छोरी बुहारी स्वास्नी चारटा राख्ने, म नाम लिन चाहन्न होइन गर्ने, अनि त्यसपछि आएर त्यसको एक वर्ष यसो भन्दाखेरि मन्त्री बनाउने, मन्त्री राम्रो पोर्टफोलियो दिने, त्यसो सकिँदैन प्रधानमन्त्री बनाउने, अनि त्यो अर्को पार्टीको कार्यकर्ताहरू कस्तो कार्यकर्ता हो त्यो?
गर्लफ्रेन्डसम्म राख्ने।
त्यो जिउँदो कार्यकर्ता हो कि त्यो सास मात्रै फेरेको हो, तर त्यो सास मात्रै फेरेको तर जिउँदो भन्न नमिल्ने कार्यकर्ता हो भने, किनभने त्यो त त्यत्र कार्यकर्ता थियो नि त। त्यो त यो सामान्य पातमा चाहिँ पार्टी पनि पर्याप्त रूपमा चलिरहेको देखिँदैन भन्दाखेरि यो उहाँहरूलाई पनि के भने पहिला उहाँहरूले ब्याज खानु ठिक थियो, ब्याज दिनुपर्ने भयो उहाँहरूलाई, चाहे त्यो अहिलेको प्रधानमन्त्री हो, जेल बस्ने बेग्लै हो। हालाकि जुन चाहिँ हो त्यो झापाकाण्डमा चाहिँ, तर राजनीतिक रूपमै भन्नुपर्ने हुन्छ त्यो केही हदसम्म, मार्नु त मान्छे मारेको काटेकै हो, काटेको ज्यानमार भन्दै फसेको भन्नुपर्छ, तर त्यो पोलिटिकल मोटिभेटेड ज्यानमार भएको हुनाले पछि माफी पनि पाएको हो, होइन?
होइन, यसरी बुझ्नु पर्यो। एउटा पुस्ता यस्तो विकास भइरहेको छ, त्यो पुस्ताले यिनीहरूले गरेका योगदान पनि देखेन र अब आशा पनि देखिरहेको छैन। त्यो पुस्ताको जुन निराशा छ त्यो बलियो बन्यो भने त कुनै शक्तिले सिन्डिकेट गर्दैमा त्यसलाई छोप्न सक्दैन, त्यो भुसको आगो जसरी अगाडि बढ्छ, त्यसबाट सचेत हुनु पर्यो उनीहरू।
अब यसैमा पनि म के भन्छु भने बङ्गलादेशमा पनि जस्तै अमेरिकाको कुरा मैले जोडेँ यहाँ, अमेरिकाले त्यो सेन्ट मार्टिन भन्ने आइल्यान्ड, त्यो चाहिँ त्यो बङ्गालको खाडीको सामरिक महत्त्व मागेकै हो, त्यो त सिधा चाहिँ इन्डियामा पुगिसकेपछि दोस्रो के दर्जना शेख हसिनाकै मुखबाट चाहिँ मागेको थियो मैले दिनु भनेर हामीले उहाँकै मुखारबिन्दबाट सुने, हाम्रो मात्रै एनालिसिस भएन, यो त मुखारबिन्द प्रधानमन्त्री भइसकेका मुखार मैले दिइनँ, त्यसरी मलाई चाहिँ अमेरिकाले पनि गरे भन्यो।
व्हाइट म्यानहरूको व्हाइट म्यानको पनि
तर म चाहिँ यसलाई के भन्छु भने सायद आफ्नो रणनीतिक अवस्थाले आफूले भने नहुँदा त्यो सरकार गएर अर्को सरकार ल्याउनु पाए, अर्को आएदेखि मेरो रणनीति पुरा हुन्छ भनेर कुनै विदेशी शक्तिहरू जो कोही होस् लाग्नु अस्वाभाविक होइन, लाग्छ त्यो पनि। यहाँ पनि अनेक विदेशीहरू लागेर आउनु सक्छ, लागे होला भन्ने म पनि के हदसम्म अनुमान गर्छु, वातावरणले त्यो देखिन्छ। तर त्यो मात्र फ्याक्टरले चाहिँ ठुलो आन्दोलन हुने, त्यसैले मात्र जब जनतामै व्यापक असुविधा नभइकन त्यसले थप धेरै ऊर्जा प्राप्त गर्न सक्दैन।
तर नि सर, यहाँ चाहिँ प्रश्न के भने नेतालाई मात्र गाली गरेर पनि भएन। जस्तो हाम्रो चाहिँ शासन र प्रशासन जोडिन सकेन भनिन्छ क्या। जस्तो सर्भिस डेलिभरीको कुराबाट यो अहिले हामीले कुरा गर्दै गर्दा राजनीतिक कुरा अझै गरौँला, त्यो सर्भिस डेलिभरी त फेरि त्यही प्रशासनले गर्ने हो नि त, होइन? त्यो प्रशासनले नै शासन अनुसारको काम गर्न सक्दैन भने नेताले मात्रै गर्न सकेन भनेर आक्रोश त्यो एकजना व्यक्ति अथवा एउटा समूहमाथि गर्न मिल्छ र?
अब यस्तो कस्तो हुन्छ भने यसको यो प्रश्नलाई मैले कसरी भन्न चाहेँ भने जस्तै घर बिग्रियो भने घरको मूल्यलाई सिधै त्यही घरको मुलाई नि पहिला त्यहाँ गर्छ। अनि त्यसो के अरे मेरो छोराले भने मानेन, मेरो छोराले टेर्दैन, सबैलाई पिटिहाल्नु पनि भएन, कुटिहाल्नु पनि भएन भनेर घर मूल्य भन्छ क्या। तर घर मूल्य त भनेर भन्नु, घर सम्हाल्ने घर मूल्य हो, प्रशासन राज्य सञ्चालन गर्ने राजनीतिक नेतृत्वले हो, पोलिसी बनाउने उसले हो, कर्मचारीलाई नियुक्ति गर्ने उसले हो, कर्मचारीलाई सरुवा गर्ने उसले हो, कर्मचारीलाई दण्ड र पुरस्कारको नीतिलाई चाहिँ कार्यान्वयन गराउने मेजर पोलिसी मेकिङ बढी राजनीतिक नेतृत्व हो। राजनीतिक नेतृत्वबाटै निगरानी पनि त्यति कम गर्ने अनि त्यहाँबाट आफ्नो तरिकाबाट कर्मचारी तन्त्रलाई प्रयोग गर्न खोज्ने भने कर्मचारी तन्त्र पनि त्यो आशय बुझेर उसले चाहिँ उसको अनुसार पनि चल्ला, आफ्नो हितको अनुसार पनि केही चल्न उसले खोज्नुलाई अब कति अतिशयोक्ति भन्ने कि नभन्ने प्रश्न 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 यहाँ छ।
उसले 100 खान्छ भने 20 म नै खाइदिउँ।
त्यस कारण यसको मूल कुरो दोषी 30% कर्मचारी, प्रशासक, शासक आदि इत्यादि सङ्घ संस्थाका कार्यरत व्यक्तिहरूले अलिकति केही हदसम्म उनीहरूको कारणबाट होला अनुशासनहीनताबाट, त्यो त अनुशासन ल्याउने लिडरसिपको काम होइन र। अब उनीहरूले आफ्नो चाह्यो भने एउटै सचिवलाई कति सरुवा गर्छन्, त्यो सचिवको काम हो त, किन गर्छन्, त्यसको एन्सर छ।
हो।
त्यसकारण यो प्रश्न चाहिँ गएर चाहिँ व्रत चाहिँ गएर राजनीतिमै ठोकिन्छ। राजनीति भने
मैले यो ठ्याक्कै किन जोडेँ भने सर, जस्तो यो सरकार मान्छेले शङ्का गरे यो सरकार बन्दै गर्दा दही चिउरैले यो सरकार किन बन्यो, असार 15 को दही चिउरैले होइन, कुनै एउटा व्यक्ति
दैचुर खाएर खाना खायो भन्नुभयो के अरे प्रतिनिधिलाई त्यही भन्नुहुन्थ्यो, मलाई त दैचुर भन्नुभएको त।
कुनै एउटा व्यक्ति पक्राउ पर्ने बित्तिकै किन दही चिउरा खाने स्थिति आयो भन्ने किसिमले आशंका, शङ्का, उपशङ्काहरू भए। त्यसो हुँदै गर्दा प्रहरीमा देखेको हस्तक्षेप, सरुवा बढुवा, त्यसै गरेर अन्य कर्मचारीमा विश्वविद्यालयमा देखेको जुन स्थिति होइन
अब देखिहाल्यो नि, शान्ति सुरक्षा नभए भनेर मन्त्रीले बाहिरै भन्नुपर्ने, भित्र भएन।
बनेको छ। यो स्थितिले चाहिँ कतै यो तालमेल मिलिरहेको छैन कि शासन र प्रशासनको भन्न खोजेँ कि मैले।
डेफिनेटली तालमेल राम्रो मिलेको छैन, जबरजस्ती मिलेको देखाएको छ, मिलाउनु पर्छ। जबसम्म राम्रो तालमेल मिलाउनु सक्दैन त्यो मिलाउने मुख्य दायित्व नेतृत्व तहकै हुन्छ। बढी जस अझ नेतृत्वले लिनुपर्छ र दिनुपर्छ त्यहीँ, किनभने जनताको डेलिभरी केही भइरहेको छैन, जनतालाई कठिनाइमाथि कठिनाइ थपिएको छ। अब उदाहरण दिउँ म, यो सरकारको काम त अहिले अब अहिलेको बताउनु भने हामी त भर्खर आएको, यो अहिले भर्खर आएको त्यो फोहोर मैले भर्खर हाम्रो सरकार थुपारे हो र भन्नु, कति थुपारे त? यो तिनजना मन्त्री प्रधानमन्त्रीले आलो पालो गर्नुभएको छ, त्यसको कति प्रतिशत दिने त?
हो।
पहिलेको पनि त कति पैसा लिने ल, अहिलेकोले होइन ल, पहिले थुपारेमा को थियो त? अर्को कुनै नयाँ पार्टी थियो कि हिजोको पञ्चायत थियो कि राजै थियो कि अस्तिसम्म? राजा सोडा त धेरै भइसक्यो होइन र, जिम्मेवारी लिनु कि नलिनु यो चाहिँ भने। अब यहाँ हेर्नुहोस्, यो कस्तो छ भने जस्तै राष्ट्रिय परिचयपत्रको कुरा गरौँ मैले एकछिनलाई उदाहरण स्वरूप है, कि त्यो राष्ट्रिय परिचयपत्र भन्ने नभएर कि देशको चाहिँ एकदम विकास निर्माण लगायत धेरै काम अवरुद्ध भएको थियो र अरबौँ रुपियाँ खर्च गरेर यो प्रायोरिटीमा पर्नुपर्ने विषय हो। कालान्तरमा गर्दै गर्दा सहजीकरण गर्न सहिलो हुन्छ, ट्र्याक गर्न सहिलो हुन्छ, अनि एउटै बोक्दा बोक्न पनि सहिलो होला। तर यो प्रायोरिटीमा पर्ने विषय हो कि होइन? नम्बर 1। नम्बर 2, पैसा अरबौँ खर्च गरिरहेको छ। नम्बर 2, यो इम्पोस्ट नम्बरहरू जस्ता गाडीका नम्बरहरूमा हात हालेर अनावश्यक राज्यको ढुकुटी सिद्ध्याएर अरबौँ रुपियाँ खर्च गर्नुपर्ने यो जरुरतको विषय हो कि होइन? जरुरतको विषय त खोलामा चाहिँ बाढी आएर अहिले सानसानो बच्चा आजै कान्तिपुर पत्रिकामा चाहिँ बाढी तरिरहेको छ, सानसानो बच्चा यति यति कम्मर ग्राउन्ड तरेर जाए स्कुल जाँदाखेरि कोही तुइनमा बसेको छ, तुइनमा खजल रहेछ, कोही भूकम्पबाट स्कुल भत्किया चाहिँ छाना नभएर खुलामा चाहिँ पडिरहेछ। तपाईँको हेल्थ पोस्ट बनायो, हेल्थ पोस्ट छ, बिल्डिङ छ, साइनबोर्ड छ, भित्र सिराबोर्ड पनि छैन। अब प्रायोरिटी यस्ता विषयले जनताका दैनन्दिन कुरा, जनताका रोजगारका सिर्जना कुरा गर्ने कि यस्ता कुरामा चाहिँ ध्यान दिने। अब नयाँ पार्टी पनि आउनुभयो, उहाँले पनि के गर्नु भने ल वृद्ध भत्ता र त्यो पेन्सन पट्टा लगायत दुनियाँ कुरामा चाहिँ अब चाहिँ राष्ट्रिय परिचय नभइकन अनिवार्य गर्ने।
डिजिटल नेपाल रह्यो नि त।
अब हेर्नु एकैताली त्यो बनाउनलाई कति दुःख होला मान्छेलाई, कति वृद्ध भत्ता। कमसेकम नयाँ पार्टीले त एक त यसलाई यस्तो गर्न हुने, यो त नयाँ पार्टीको चाहिँ गृहमन्त्रीको पालामा उहाँले निर्णय गर्नुभएको याद गर्नुहोस् तपाईँहरूले।
हो।
मलाई कुनै नयाँ पार्टी पुरानो पार्टी छैन, नयाँ पार्टीको जनताको आशा थियो, 12 लाख जनता लगभगले कति देश विश्वास गरे हो, 20-21 ल्याएको हो। तर हेर्नुहोस् यो यसले के सन्देश जान्छ? जनताको हमदर्दी, यो जनताको हमदर्दी कि जनताले सकत थपेको हो, प्रायोरिटीको विषय हो यो। यस्ता कुरा नलागेर अब भ्रष्टाचारमा चाहिँ 5 वर्षको हदमा नलाग्ने। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ कम्पनी अन्तर्गतको सामान्य public private company public company लाग्यो भने सबैको हो, पब्लिक भने पब्लिकै हो, त्यो पब्लिकमा त गभर्मेन्टको सेयर हुन्छ। त्यही गभर्मेन्टको अनुदान गभर्मेन्टको सेयर भएको ठाउँमा त्यसको अख्तियारको अधिकार क्षेत्रकरण गर्नु त्यो स्वाभाविकै होला। अब पब्लिक जम्मै गरेर अख्तियार अहिले आफ्नै पुरानो मुद्दा कसरी टुङ्गाउन सकेको छैन, अब थप चाहिँ भारी बोकेर के तमासा देखाउनु खोजेको हो यो।
अब व्यक्तिमा जाने।
एकातिर फेरि यसले चाहिँ के भने त्यो प्राइभेट सेक्टरलाई यसले इन्सेन्टिभ दिन्छ कि दिँदैन भनौँ न। अब यो तपाईँहरूको टेलिभिजनै पर्ने, स्कुलै पर्ने, अब को प्राइभेट कलेजै पर्ने, प्राइभेट हस्पिटलै पर्ने भनेपछि हस्पिटल पर्ने अरू रेगुलेटरी बडी खारेज गरिदिने हो कि? त्यो होइन नि त। अरू रेगुलेटरी बडीहरू जति पनि छन्, रेगुलेट गर्ने बडी त छ नि, नियमित गर्ने बडीहरू होइन, हवाईको सम्बन्धी हेर्ने छ, मेडिकल काउन्सिल छ होइन, अनि अरू यताउति गरेर राजस्व भने राजस्व न्यायाधिकरण छ, अनि राजस्व अनुसन्धान विभाग छ, सम्पत्ति शुद्धिकरण छ, युनिभर्सिटी छ होइन, मेडिकल काउन्सिल यता थुप्रो छ नि, प्रेस काउन्सिलहरू छन् नि त।
छ।
त्यो एक किसिमको रेगुलेटरी बडी हो नि त। बरु त्यो रेगुलेटरी बडीमा काम गर्ने मान्छे पब्लिक फिगर हो। पब्लिक फिगरलाई अख्तियारको भित्र ल्याउन सकिन्छ, किनभने संविधानले त्यही भन्छ। संविधानले सार्वजनिक पदमा बसेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेमा अख्तियार दुरुपयोग आयोगले अनुसन्धान तहकिकात कारवाही गरी मुद्दा दायर गर्छ भनेर संविधानमा लेखेको कुराले गोलमोटल गरेर त्यो सार्वजनिक पद त होइन नि, एउटा प्राइभेट कम्पनी, सानो कम्पनी, सानो
भनेको नि सर, कथनी र कर्णीमा धेरै भिन्नता देखिसक्यो।
धेरै देखियो, धेरै देखियो। हात हाल्न पनि कुरामा हात हाल्नु, हात हाल्नै पर्ने जनताको बेसिक कुरा मात्रै। कसरी यो 2500 3000 मान्छे जानला मान्छेलाई 5% पनि घटाउने, सुरुवातमा 1% पनि घटाउने, अलिअलि घटाउनलाई अलिकति भयो भने कि रोजगारी सिर्जना गर्ने, अब रेमिट्यान्सको भरमा देश चलाउने। हेर्नुहोस्, त्यो भरपर्दो सस्टेनेबल कन्ट्री विकासको आधारै हुन सक्दैन।
त्यसो भयो नि अब यो त अन्तिम विकल्प भने क्या यिनीहरूले, जस्तो काङ्ग्रेस माओवादीको हेरियो, एमाले माओवादीको हेरियो होइन, ठुला दल भन्ने एक किसिमले भने सिन्डिकेट निरङ्कुशै भनेर मान्छेले गरे हो।
एक किसिमको सिन्डिकेट हो।
अब दुई दल आएका र एक ठाउँमा आएका छन्, उनीहरूले नि काम गर्न सकेनन् भने चाहिँ के हुन्छ?
अब एक किसिमको अहिलेको व्यवस्था टोटल्ली फेल हुन्छ, किनभने एक किसिमको यो व्यवस्था फेलकै अवस्थामा छ। यो संविधानले कामै गरिरहेको छैन, यो संविधानको प्रोभिजन लागू नै भइरहेको छैन। अब संविधानमा तपाईँहरूले हामी लेख्छौँ के भने अनगिन्ती भग्रल त्यो मानवाधिकार, ए निःशुल्क आवास, निःशुल्क शिक्षा, निःशुल्क शिक्षा छ। अहिले निःशुल्क शिक्षा गरे पनि अलिकति मात्रै गर्ने हो भने 1.5 अर्ब कि 2 खर्ब थप्नुपर्छ भनेर भर्खरै आज त्यो समाचार पढ्नु होला तपाईँहरूले है।
सोचे जति सबै मौलिक हकमा आयो।
भने अहिलेसम्म निःशुल्क छैन भन्ने कुरा त त्यसले जनाइसक्यो होइन। अब अनेक किसिमको राखेको छ। फेरि के भने थाई सरकार आउन बाधा परेको संविधान प्रोभिजन छ, संविधान आफै गोलमोटल छ, यो न नेपालको त्यो ओरिएन्टेड छ, न इन्टरनेसनल प्र्याक्टिसको ओरिएन्टेड छ। यो एउटा खिचडी जस्तो एउटा अचम्मको पुलिन्दा, यो के भने यो वर्णशङ्कर, यसको अस्तित्वै छैन भने यो एक किसिमले भन्ने हो भने यो संविधानकै फेलर हो।
जे गरे पनि हुने भनेको नि सर,
र यो संविधानलाई टालटुल गरेर संशोधन गरेर चल्दैन। एक ठाउँमा होइन, धेरै ठाउँमा भङ्ग परेको छ। त्यो भङ्ग पाल टाल्ने होइन, रिअर्गनाइज रिराइट गर्नुपर्छ। रिराइट गर्नुलाई सर्वपक्षीय सम्मेलन गर्नुपर्छ, सर्वपक्षीय सम्मेलनको राय लिनुपर्छ, त्यसबाट आएको निचोडलाई जनतामा जानुपर्छ, जनतामा आएको रायलाई पनि चाहिने मात्रामा जनताको बेसिक कुराहरूलाई त्यस एकोमोडेट गरेर केही कुरा फिल्टर गरेर त्यसपछि फेरि अनि एउटा संविधान सभा बनाउनु अगाडि एउटा एडभाइजरी बडी एक्सपर्टको एडभाइजरी बनाएर त्यो एडभाइजरी बडीले दिएको आधारमा अनि संविधान चाहिँ अब संसदले लागू गरे पनि हुन्छ, संविधान सभा बनाए पनि हुन्छ, त्यो आफ्नो तरिका हो। त्यो यो संविधान जबसम्म रहन्छ नि तबसम्म त्यसले दायित्व पाउँदैन भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ। यो संसदले काम गर्दैन भन्ने बुझ्नु भएको छ। तर मलाई लाग्छ कि भने उहाँहरूले जतिसम्म जाला जाला हाम्रो चाहिँ हाम्रो अब खल्ती तातै छ, हाम्रो खल्ती अलिअलि भरेकै होला, देखा जाएगा, अहिले नगरौँ हामीलाई फाइदा भएको छैन, बेकार चाहिँ यो भइरहेको सानो सकु जाला, जहिलेसम्म तन्काउनु सक्छ तन्काउँ, जनता पनि फेरि निस्किरहेछ, जनताहरू अलिकति त्यति तातै छैन।
पालो आइहालोस्। त्यसो भए नि यो व्यवस्था फेल भइसक्यो होइन, अब यसलाई औपचारिकता दिन दुईटा पार्टी एक ठाउँमा आयो भनिदिउँ,
लगभग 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 त्यो हो। नत्र भन्नुहोस् न, अब त्यो दुईवटा पार्टी अर्को कुन पार्टीको एजेन्डा लागू गर्ने मलाई बताउनुहोस् त। यो यस्तो यो खिचडी गरेर पनि काम चल्छ कसरी भन्नुहोस् त?
तालमेल छैन दुईटा पार्टी।
एजेन्डै मिल्दैन। एजेन्डा के हो त? के एजेन्डा? यो चाहिँ उहाँहरूको आफ्नो बाध्यता होला, देशको बाध्यता होइन। देशको बाध्यता त संविधानमा व्यापक चाहिँ छलफल गरेर संविधानमा आवश्यकता तपाईँको संशोधन भन्दा पनि रिराइट गरेर बरु एउटा चाहिँ तपाईँको सर्वपक्षीय इन्ट्रिम गभर्मेन्ट गरेर एउटा थाइतो दिने आधार तयार पर्छ। र त्यसमा कहिलेकाहीँ त्यो परम्परागत शक्तिको पनि राय सुन्नुपर्छ। तपाईँ भन्नुहोस् न, त्यो संविधान सभाले बनायो भने होइन, हामी भन्छौँ होइन त, बना त हो, पास गरे पनि हो, तर त्यो कसरी बन्यो?
हो हो,
न दफावार छलफल छ त्यो।
त्यो सर्टेन पार्टीहरूको एकछिन इन्डाइरेक्ट होप लगाएर बनाएको होइन र।
हो,
अनि जनतासँग राय लियो, करिब 2 लाख जति राय आएको थिए, थोरै त्यो राय खोल्दै खोलेन।
संसारभरि सबैभन्दा बढी सर्वस्वीकृत अरे त।
ल अब यो यसलाई कसले बनायो भने अन्तर्यमा यो कसले बनाएको, यो सर्टेन मान्छेहरूले सायद एक्सटर्नल फोर्सको पनि इन्ट्रेस्ट अनुसार चाहिँ यो बनेको देखिन्छ।
तर नि सर, अब यो जस्तो कतिपय कुराहरू अलिकति तपाईँले भनेको बडो सङ्केत गर्नुभयो, यिनमा मिल्दैन। जस्तो शिक्षा मन्त्री र गृहमन्त्रीको कुरा गरौँ, त्यो फरक बना होइन, हुन पनि उनीहरू फरक फरक हुन्, बाध्यताले मिले हौँ, त्यो राष्ट्रको बाध्यता हो भनेका छन् होइन उनीहरूले भने।
यो सबैलाई थाहा हो, जसले जानेको छ।
जस्तो कुलमानलाई हटाउने विषय होस् कि संविधान संशोधनको विषय होस् कि साना दललाई कस्ने विषय हो, उनीहरूका
सानसानोलाई थ्रेसहोल्ड गरेर बाइपास गरेर झन् ठुला दुई दलमध्ये भन्ने सोच पनि राखेको छ।
हो उनीहरूका फरक फरक विचार छन्। अनि कसरी जान्छ त यो? अनि फरक फरक विषय भएको, तालमेलै नमिलेको, समय नै नभएको।
अब एउटा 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 के छ भने हाम्रो जनता अलिकति सहनशीलतै छ। जनता त योभन्दा अगाडि धेरै जागिसक्ने अवस्था थियो, किनभने यो त एक्सट्रिममा पुगिसकेको छ भन्नुहुन्छ भने तपाईँको त्यो वर्षको 15,000 बाकस मरेर फर्किन्छन्, त्यहाँ कमाउनेहरू पनि कति कमाउने, 40,000 50,000 भन्नुपर्दा धेरै नकमाउने धेरै छन्। यहाँ त 1 लाखभन्दा माथि त तपाईँको 10% भन्दा आउँदैन हेर्छ है। अब त्यति पैसा पनि यहाँ दिन सक्दैन। अब बाटो बनाउँछ, गाउँ शून्य छ, हेल्पर बनाउँछ, के पनि पाइँदैन त्यहाँ।
यसलाई अझै छोटो गरौँ सर है, हामी अलिक छोटो समय भएको भएर।
ल ल
अब यो तालमेलले नि हामीले के पाउँछौँ छोडिदिउँ अहिले तत्काललाई।
ल छोडिदिनु।
शेरबहादुर देउवा सत्तामा पुगे फर्केर होइन, केपी शर्मा ओलीले त प्रधानमन्त्री नै पाए, अब उनले सत्ता चलाउन पाइरहेका छन्। अब तालमेल देखिँदैन, तपाईँले भनेको जसरी केही कुराहरूमा अलिकति समस्या देखिन्छ।
अहिले देखिसक्यो, उहाँहरूभित्र पनि अलिक आइसकेको छ केही कुराहरू।
एकजना उहाँहरू एकजना कोही विदेश गयो भने
अब त्यो थाइथोको आधारको अब कसरी हामीले चाहिँ त्यसलाई मान्ने भन्ने प्रश्न त एकदम आइसक्यो।
हो, कोही परराष्ट्र मन्त्री विदेश भ्रमण गयो भने अर्को विपक्षीले भन्छ केपी शर्मा ओलीको मुटुमा आगो लागिसक्यो भनेर, यो स्थिति छ होइन। त्यसो भन्दै गर्दाखेरि देउवाले चाहिँ के पाइरहेछन् त नि? देउवाले चाहिँ के पाइरहेछन्? किन काङ्ग्रेसले चाहिँ यो त्याग गरे जस्तो देखिरहेछ?
देउवाले केही पनि भएको छैन, उहाँको त्यो ज्योतिषले भनेको कुरामा उहाँलाई असाध्यै चाहिँ त्यो चाहिँ विश्वास अब भइदिए हुन्छ भनेर उहाँ एकदम लाग्नु भएको छ। उहाँले अहिले 5 चोटिसम्म भएर चाहिँ के गर्नुभयो होला, गर्नुभयो एकदम देख्ने गरेको आउटस्ट्यान्डिङ काम कसले भन्न सक्छ कुनै, मैले त देखिनँ।
जम्मा एक कार्यकाल पनि चलाउनु भएको रहन्छ, फेरि चलाउनु चाहिँ
त्यो त छोडिदिनुहोस् न, हुने बिराको फुलेपान एक एकै वर्ष ताल्ने गर्ने मान्छे केही कुरा गर्न सक्छ, संसारमा त नमुना देखिन्छ तपाईँको है। भनेपछि उहाँहरू सबै टेस्टेड भइसक्नु भएको छ। अब यो टेस्टेड भइसक्यो उहाँबाट आशा गर्नु आफैमा यो कस्तो आशा हो? यो आकाशको फल आँखी तरी मल हो कि के हो यो आफैमा?
दुइटै टेस्टेड, दुइटैको गठबन्धन,
पुरै पुरै भन्ने हो भने उहाँहरू तिनैजना टेस्टेड भइसक्नु भयो। किनभने हुने बिरुवाको चिल्लो पातको चिल्लै देखेन,
अनि यता यता उता यसो चेन्ज गर्दा मान्छे किन आशावादी जस्तो, ओहो के हुन्छ जस्तो देखिएको त नि।
त्यो होइन। अब अनि आशा भनेर त के भने अन्तिम घडीसम्म आशा गर्ने हाम्रो स्वाभाविकै हो, निराशै गर्ने खास निराशा हुन्छ, तर आशा गर्नुको भन्दा आधार त के हुनु पऱ्यो नि।
मर्दा क्या नगर्दा
आधार एकदमै देखिएन क्या, उहाँले आधार देखाउँदै गएको भए अहिले पनि नाना थरीका भन्दा बरु जनताको दैनन्दिन कुराहरू मगीमा अलिक कन्ट्रोल गर्ने यस्तो आदि दल अलिकति केही काम हुन्छ जो देखिने, अलिकति मलमपट्टि पनि खास लाग्ने कामै देखिने अहिले त।
साना सानै हुन्।
अहिले त आफ्नै कुरामा आफ्नै तालले अगाडि बढ्दै केही न केही यो नगर्नुपर्ने भनौँ न, अनेक किसिमको चाहिँ ट्रान्जिसन जस्टिस भनेको छ भन्ने बेलामा पीडित मैत्री बनाएको छ, हेर्दै हो भने पीडक मैत्री बनाएको छ गाउँपालाले।
सबैभन्दा ठुलो काम अहिलेको।
अमेरिकाको राज्यले चाहिँ समर्थन गर्यो, यहाँ उहाँहरूले समर्थन गरेको होइन, तपाईँले टुङ्गोनी कदमतिर लाग्नुभयो, यो हामी स्वागत गर्छौँ भने हो। त्यो कन्टेन्टमा उहाँहरूले बोल्नु भएकै छैन, तर उहाँहरूले भनेपछि नि कन्टेन्टमा बोले जस्तो गरेर संसारमा नमुना लागेको हामीले गऱ्यौँ। 18-19 वर्षमा कति मान्छे बिचार माथि गइ नै सके त्यो जस्टिस नपाएर गएन।
गए।
कतिको 70 व्यवता भएको छ, त्यसको बाउ 70 वर्ष थियो भने अहिले कति वर्ष हुन्छ? 70 वर्ष व्यवता भएको थियो बेला भने 90 वर्ष ल झन्डै हुन लागिसके, गइसक्यो, न्याय नपाएर गयो। तर उहाँहरू गर्व गर्नुहुन्छ, संसारको नमुना भन्नुहुन्छ। यो सबै उहाँहरूले गर्नुभएको यो दुई दल यसरी चलाउने सबै नमुनै होला। अब त्यो नमुना कताबाट नमुना? त्यो चाहिँ तपाईँको अग्रगामी नमुना हो कि प्रतिगामी नमुना हो? नमुना त नमुनै हो, राम्रो पनि नमुना हुन्छ, नराम्रो नमुना हुन्छ। नमुना कस्तो नमुना हो भन्दाखेरि यो अब जति तन्का त्यति राम्रो हुँदैन।
कस्तो नमुना हो त?
मलाई चाहिँ के लाग्छ भने मलाई मनमा लागेको, मैले आफ्नो जति अनुभव गरेँ, मैले जति शिक्षा आदि गरेँ, संसारको केही देश केही नै पनि 18-20 देश भ्रमण पनि गरेँ है, सानो तहदेखि मानिससँग काम पनि गरेँ। त्यसले गर्दा मलाई अहिले के लाग्छ भने सकभर यो आगोको झिल्कालाई ज्वालामा परिणत नगराउनुहोस्, त्यसले नोक्सानी पनि ल्याउँछ।
होइन सर, गर्ने के त?
बङ्गलादेशमा धेरै नोक्सानी भएको छ होइन।
दुई दल एक ठाउँमा आए काम गर्ने।
उहाँहरूको अहिलेसम्म अलिकति बाँकी छ भने, बुद्धिको बिर्को ठ्याक्कै बन्द भएको छैन भने, अलिकति खोलेको छ भने, बुद्धि यसै बलम तस्य, जसको बुद्धि हुन्छ त्यसको बल हुन्छ। यो मुढी बुढीले यो लिने तालले चाहिँ भनौँ न अलिकति प्रेसर गरेर यो जबरजस्ती चलाउने पारो गर्दाखेरि अन्ततोगत उहाँहरूलाई पनि आत्मघाती हुनसक्छ भन्ने कुरा यदि बाँकी छ उहाँहरू छ भने सोधिदिनु भयो भने उहाँहरूको हित, जनताको हित, रक्तपात नहुने सम्भावना हुन्छ होइन। सम्बोधन गरौँ बरु भनेर एकजना आउन नदिने असम्भवै होला त, यी के इम्पोसिबल हो त?
होइन, मैले भनेको नि के गर्ने त अब राजालाई बुझाउने?
होइन, उहाँहरूले अब आत्मसात गर्नु पऱ्यो कि हामीले एक वर्ष नसकेकै हो, यसरी अगाडि नजाने न
त्यही भएर हामी एक ठाउँमा आयौँ भनेको छ नि त।
एक ठाउँ त दुईवटा पार्टीमा कसरी एक ठाउँ हुन्छ, जनताको आवाज मुख्य भने जनताले साथी लिन सकेको छैन, दुईवटा आफ्नो स्वार्थले आएको छ, एक ठाउँमा आएर के गर्नु, त्यसो देखाउनु देखाउनु एक दिन अरू पाउनुहुन्छ भने पाइहाल्नु, चलाइहाल्नुहुन्छ उहाँले चाहिँ।
अब अर्को रोचक कुरा, प्रतिपक्षी पनि बोल्न सक्दैन।
अब प्रतिपक्ष पनि के छ भने नि यहाँ स्वार्थ जोडेको छ, भ्रष्टाचारको कुरा सिरेको कुरा आयो भने त एक ठाउँ जोडेन भने फेरि बर्बादको कुरा, चाहे क्यान्टोनमेन्टकै होस्। यहाँ त के अरे सर्वखोटो सर्वल देखाएको छ, बाहिर अलिअलि कुरामा भेटघाट गरेर तर खास कुरामा आयो भने त मिलेन भने त भोलि अब यो अस्तिको ट्रान्जिसन जस्टिस पनि त त्यही त हो नि। अब माओवादी पछि पनि त यसलाई चाहिँ ठिकै छ भनेर बोले होइन, संसदबाटै बोल्नु पर्ने, प्रधानमन्त्रीज्यूले बोल्नु भएन भन्नु पऱ्यो।
राम्रो काम भन्नुभयो सरकारको।
समर्थन गरेको हो भने त तिनवटा पार्टी पहिला बसेर तिनवटा नेताले ओके गरे त गरेर संसदमा बोलेकै हो नि त। किनभने त्यसमा त किनभने त्यहाँ त एउटै पक्ष हो भने दुईवटा पक्ष छँदै छैन नि।
सत्ता पक्ष प्रतिपक्ष
दुईवटा पक्ष भए पनि एउटै पक्ष हो, किनभने दुईवटा त भोलि द्वन्द्वको पक्ष हो नि त, दुईवटाले असर पर्छ नि त। राजा त थोरै समय काम गरिरहेको हो नि त।
होइन, मैले भनेको विपक्षी अहिले बोल्नै नसक्ने स्थितिमै छ।
अब उसले बोल्नु छैन, अलिअलि त बोलेको छ, तर के भने उसले उसको माथि पनि तरबार झुन्याएको छ, उसले बुझेर देखाएको छ थाहा छ उसलाई, उसको बाध्यता छ त्यहाँ
अनि त्यो काङ्ग्रेसका नेताहरू प्रतिपक्षी भएर किन बोलिदिनु परेको त सत्तामै भएकाहरूले?
होइन। यो गाँठी कुरै के छ भने त्यहाँ ठुला नेताहरू सबै अनियमिततामा संलग्न छन्, एउटालाई तानेपछि अर्कोलाई हुन्छ भने तैँचो मैचो गरेर यो यसरी भएको हरेक काण्ड हेर्नु जाँदा भुटान काण्ड हेर्नु तपाईँ।
है कि काङ्ग्रेस डबल रोल खेलिरहेको छ, यता सत्तामा पनि जाने, सत्ताको विरोध पनि गर्ने।
अब फेरि भयो भने फेरि जे त जे पनि हुन्छ के। अब जस्तै 32 सिटवालाले त्यो 32 सिटवालाले मात्रै मागेर पाएको हो र भने दिने त चाहिँ 90 सिटवाला होइन र पहिला, अनि पछि फेरि अर्को दिए होइन, किन दिएको त?
मार्केट
त्यही बेलामा के भने बरु तपाईँ मन्त्री हुने प्रधानमन्त्री त संसारको नमुना भन्ने प्रधानमन्त्री छ भने ठुलो दलले चलाउनु होइन, संसारको प्र्याक्टिस यही हो नि, डेमोक्रेटिक प्र्याक्टिस। 32 सिटले आफू दिने अनि 32 सिटले दोष लाउने, उसले त खेल्छ नि।
होइन, काङ्ग्रेस प्रचण्ड फेरि मिल्छ नि क्या हो?
अब पटक पटक यो घटना दिएर चाहिँ यसलाई कुनै अनुरोध मान्नुपर्छ नि, मिल्यो भने नमिल्ला भनेर कसरी भन्ने भन्नुहोस् त, मिल्दै मिल्दैन भनेर। यो विगतले त सबै कुरा उहाँहरूको त छर्लङ्ग भइसक्यो नि, ग्राउन्ड रियालिटी एक्सपोज भइसक्यो लगभग। उहाँहरूबाट आश गर्ने ठाउँ धेरै कम छ अहिले, छँदैछ नि त, म भन्न मिल्दैन, त्यो एक्सट्रिम हो, त्यो एक्सट्रिमिजमा जान हुन्न र आशावादी पनि हुनुपर्छ।
त्यो भए त आन्दोलन भइसक्थ्यो।
जस्तै त्यो सङ्घीय न्याय पनि केही कुरा सम्बोधन गरेको छ, तर गर्नु पनि धेरै कुरा नभए हुनाले त्यसले इम्प्लिमेन्टेसनमा जाँदाखेरि त्यसले भयङ्कर समस्या ल्याउँछ, इम्प्लिमेन्ट हुन गाह्रो चाहिँ हुँदैन।
अर्को कुरा छ, जस्तो प्रतिपक्षमा हुँदा त पार्टी बलियो बनाउनु होइन, एजेन्डाहरू गर्नु, सत्तामा हुँदा बिर्सिएर जनताका एजेन्डाहरूमा जानु, ती पार्टीहरू नै थला परिरहेछन्। रासोपाको त्यही छ, माओवादीको त्यही छ, अब त्यो अर्को एकीकृत समाजवादीको त्यही छ, कुन बेला फुट्छन् भनेर पुरै चिरिएका छन्। के भइरह्यो यो?
यसको जब यसको जग छ नि, बेसै गडबड छ सबैको, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको बेसै गडबड छ भन्ने कुरा देखिसक्यो हरेक कुराबाट। मैले त अब त्यो नयाँ पार्टी भनेर पहिला मैले समर्थन गरेँ हो, मैले त्यो टिपीको कुरा गर्थेँ, काम पनि दिनुपर्छ यहाँमा भनेर एकदमै चाहिँ मैले हाइली लाउडली चाहिँ मैले गरेँ हो। तर म अहिले पटक्कै गर्ने भएन, त्यो जुन एक्टिभिटी देखियो मैले एउटा ज्वलन्त उदाहरण दिएँ नि। अब गृहमन्त्री भाइलाई चाहिँ झन् त्यो यस्तो बर्खासेनमा आएर चाहिँ अनिवार्य वृद्ध भत्तालाई पनि राष्ट्रिय परिचय भनेर कत्रो जनताको चाहिँ हमदर्दीको जनताको लागि काम गरिरहेको छ गरेर यसैबाट देखिन्छ त्यो कुनै चाहिँ भिजन पनि छैन, पार्टीको कुनै खास लाइन पनि छैन, यो व्यवस्था ठिक बेठिकको कुरा पनि छैन, त्यहाँ संहिताको कुरा पनि प्रश्न छैन, धर्मको कुरा पनि प्रश्न छैन। जनताले त्यही पनि नयाँ आएर केही गरिहाल्ला कि, किनभने यी पुरानो विक्षिप्त भएको थियो जनता, उकुस मुकुस भएको थियो, एउटा यसो सास फेर्ने आधार देखेर फेर्दै हो।
आगो जिलको
तर अहिले देखे जनता चकित छन्, अब अर्कोपट्टि चुनावले केही कुरा अवश्य दिएको होला, त्यो नपर्दा नगराउनु भनेर मलाई केही पनि छैन, किन उहाँहरूले अझ पनि समर्थन हुन्छ भने जनताले फेरि पनि पत्याउला। तर अहिलेको कामले उहाँहरूले पनि
होइन, प्रचण्ड माधव छन् नि, उनीहरूले त पार्टी बलियो बनाउनु पर्ने हो, एक ढिक्का बनाउनु पर्ने हो, पार्टीको काँचुल फेर्ने भनेर बडो अहिले चलाइरहेछन्, जति चलायो त्यति चर्केर गएको छ।
होइन, भित्र त्यो भावना शुद्ध, उद्देश्य पवित्र, एउटा सैद्धान्तिक फन्डामेन्टलमा आधारित भएर बेस भएर त्यो एउटा चाहिँ एजेन्डा समातेर गरेको भए पो हुन्थ्यो। एजेन्डा जम्मै व्यक्तिगत स्वार्थको एजेन्डाहरू छन्, अनि आज गऱ्यो भोलि अर्कै हुन्छ, त्यो सधैँ कन्फ्लिक्ट, द्वन्द्व। तपाईँ एजेन्डामा आधारित भयो भने मिल्छ नि, जस्तै अहिले भन्नुहोस् न, एउटा एजेन्डा बनाएर एउटा विश्वेश्वर प्रसाद कोइरालाको नीति ठिक छ भनेर भन्यो भने त्यही एजेन्डा सबैजना आउनु मिल्छ मिल्दैन? उदाहरण दिएँ मैले, बहुदलीय प्रजातन्त्र, संवैधानिक, पूर्ण संवैधानिक, दायाँ चल्न पाउने राजसंस्था होइन, बाघ सोद्धा पेसो सोद्धा तमाम छ नि, बिपीको लाइनबाट कुन चाहिँ बढी गएको छ, कुन चाहिँ बढी दिएको छ होइन, कुन गएको छ भन्ने यस्तो एउटा एजेन्डा मैले उदाहरण दिएको। एजेन्डा समात्यो भने त अरू कुरा त सहिलसँग मिल्छ नि तपाईँको, अरू त झिना मसिना भन्ने, यहाँ झिना मसिनालाई एजेन्डा बनाएको छ, एजेन्डा कुरै छैन। अनि जुन जहिले पनि टाक टाक टुटेपछि आज मिल्छ भोलि नमिल्न सक्छ फेरि। झन्खेरि यो बेसिक फन्डामेन्टल कुरामा उहाँहरूको चाहिँ त्यो एउटा चाहिँ उहाँहरूले एउटा त्यो अडान लिएर एउटा सिद्धान्त तय गर्न सक्नु भएको छैन। पार्टी एकता पनि आज भए भोलि फोटो छ त्यो तपाईँको विगत यो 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 यसले न राजनीतिक पार्टी थाहै त हुन्छ, न कुनै राजनीतिक पार्टी एकदम भयङ्कर बलियो हुन्छ।
जादु देखाएर चटक देखाएर खाइरहेका छन्।
अहिले कुन पार्टी बलियो छ? मलाई त कुनै पनि पार्टी बलियो जस्तो लागेन अहिले त।
तर विकल्प पनि त तयार भएन नि सर।
अहिले विकल्प भएन त जनताले भोट दिएको त यही फाइदा उठाएर त। तर यसै भनेर के सधैँ रहला र? सबसे बडो बलवान त समय हो नि। समयको बाढीले होइन संसारमा कुन चाहिँ तानाशाही टिकेको छ भन्नुहोस् त, कुन चाहिँ व्यक्ति टिकेको, कुन चाहिँ भन्नुहोस् त? हाम्रो यहाँ राणाशाही टिकाएको थियो कि, हिटलर टिकाएको थियो कि, मुसोलिनी टिकाएको थियो कि, कुन चाहिँ शासक भने इन्दिरा गान्धी टिकिन् कि
होइन, ताना सानै त छैनन् होला फेरि।
होइन भने मतलब नि तानाशाही भने उसले त्यो बेला त एकदम उनीहरूको पुरा पकड थियो नि त, तानाशाही होइन। होइन कुनै पनि शासक कुन चाहिँ टिकाएको छ भन्नुहोस् त लामो अवधि। यो त परिवर्तन छ नि त संसार, समय आफै परिवर्तनशील नि, समयले परिवर्तन गर्छ क्या भन्ने खोजेँ मैले। उहाँहरू तानाशाही भन्ने खोजेँ होइन, तर उहाँहरूको रवैया कहीँ न कहीँ चाहिँ देखाउने चाहिँ प्रजातन्त्र, तर भित्र के भने जनतालाई लाग्ने दुई तिन मान्छेहरू पनि स्वार्थमा चाहिँ आलु पालु गर्ने खाने घातराको त्यो देखेको छ। त्यसलाई हामी हालाकि तानाशाही नभनौँ उचित।
मैले पार्टीको कुरा जोड्दै गर्दा नि यो जनार्दन शर्माले अलिक बढी प्रश्न उठाए माओवादीमा होइन, अलिक पार्टी केन्द्रित भएर कुरा गरौँ थोरै, कार्यक्रमको अन्त्यतिर छौँ हामी। तर उनीहरूलाई लपेटेर प्रचण्ड अघि बढिरहेछन्, मतलब प्रदेशसम्म उनलाई लपेट्ने र त्यो उनको चाहिँ फरक मतलाई माथि ल्याएर त्यहाँ चाहिँ हटाउने खालको स्थिति भइरहेछ। कुनै फरक मत राख्ने मान्छेलाई लपेटेर कुनै संस्था पार्टी बलियो हुन्छ?
मैले अघि नै भने नि, एउटा सिद्धान्तमा आधारित त्यो कार्यकर्ताको त्यो लगानी गरेको कार्यकर्ताप्रतिको त्यो त्याग र उसको भावना त्यसलाई समेटेर त्यसै अनुसारको पार्टीलाई अगाडि खोजेर पार्टी डेफिनेटली यति कमजोर हुँदैन होला नि त बढ्दो। अब अहिले पनि त्यो छैन, उनीहरूलाई बाइपास गरेर आफ्नै पाराले गरिरहेछ। त्यसै त्यो पार्टी कसरी बलियो होला र? कार्यकर्ताको मन पनि त अलिकति जितेर अनि पो त अनि एउटा मजबुत रूपमा पार्टी अगाडि बढ्ला नि त। एउटा चाहिँ यो जग हो नि त, त्यो कार्यकर्ता तलबाट लड्ने, हिजो पनि त आन्दोलनमा लड्ने तिनीहरू थिए नि, मर्ने तिनीहरू हुन् नि। माल्यान्जरको को मरेको छ एउटा त्यो त उदाहरणमा दिन सक्नु त्यो भने आउँदैन, बाँकी त सबै बिचरा तल्लोको तहकै हुन् नि। के के नै पाउला, सर्वहाराहरूको आउला, घर नले घर पनि पाउला, जग्गा होला होइन, यो चाहिँ फ्युडलिजम होइन, सामन्तवाद खतम होला, हामी सबैको घरबार होला, हामी सबै मजाले बिहान बेलुका दुई छाक खान पाउला, रोजीरोटी पाउला, नयाँ नेपाल बनाउला भने त उनीहरूले नयाँ नेपाल त नेपाल यस्तो नेपाल बनाए, तर आउन साथ नेपालको नामै फेरौँ, झन्डै फेरौँ आदि इत्यादि ध्याउने अर्को रहेछ।
नयाँ नेपाल होला।
जनताको त्यो जीविकाले सम्बोधन गर्ने र विधानसभा साथ ढाल्ने हो कि नेपालको नामै चेन्ज गर्ने हो कि ध्याउनु हेर्नुहोस् न, जनताको जनजीविका र त्यो चाहिँ सामन्तवाद भनेको के हो त? सामन्तवादमा रियलमा एटेक गरेर अब अहिले सामन्तवाद घटाएछ कि नव सामन्तवाद झन् बढेर हिजो सामन्तवाद पर्दा झन् छाकछाती खतरनाक सामन्तवाद जन्म भएको छ। क्रोनी क्यापिटलिजमबाट देश कहिले अगाडि बढ्छ? समाजवादी अर्थतन्त्र भन्ने, दलाल अर्थतन्त्र पुँजीपत्र गर्ने, सर्टन व्यक्ति एकदम धनी हुने, बाँकी कङ्गाल, ह्यान्ड टु माउथ, रोजीरोटी कहाँबाट आएको छ? रेमिटेन्समा आएर गाउँघरको त्यो बुढाबुढीको चुलोमा आयो बेला त त्यसले भोलि नै भन्छ यहाँ गभर्मेन्टले कुनै अपर्च्युनिटी दिएर नेपालको पैसाले हो कि त्यहाँ कमाएको पैसाले कैयौँको चुलो बलिएको छ अहिले। खै त्यहाँतिर खै कृषिमा खै कृषि प्रधान देश के भइरहेको छ अहिले? चामल आत्मनिर्भर भएर चामल निकासी देशको गर्ने, धान चामल निकासी कमी दियो। आज के छ खाद्यान्नको अवस्था? कति पर्छ फसल?
एकदम छोटोमा भनौँ सर, त्यसो भए
ल प्लिज।
चर्चा हुन्छ क्या तेस्रो जनआन्दोलनकै, त्यो अवस्था बन्दै गएको त त्यसो भए
होइन, अब त्यो समयले पनि माग्यो, परिस्थितिले पनि मागेको देखिन्छ। किनभने परिस्थिति त्यस्तै सिर्जना गरियो जुन आवश्यकता थिएन। किन भनेको थियो अब सधैँको लागि आन्दोलन क्रान्ति सिद्धियो, अब त मात्र आर्थिक विकासमा केन्द्रित, हामी अबदेखि यो गर्दैनौँ, एक किसिमको व्हाइट पेपर श्वेतपत्र जस्तो जारी गरेर होइन, हामीले जे गऱ्यौँ विगतमा गल्ती माफ पाऊँ, हामी गर्दैनौँ।
समृद्धि।
याद छ होला यहाँहरूलाई भने त्यो भनेको। अब यही हो त त्यो अनुसार भनेको त, यही हो त गल्ती नदोहोऱ्याएको।
एकै शब्दमा भनिदिनु न, तेस्रो जनआन्दोलन हुन्छ कि क्या हो?
एकै उसमा त्यस्तो जनआन्दोलनको जग चाहिँ तयार भइरहेको जस्तो देखिन्छ। सायद देशले तेस्रो जनआन्दोलन मागेको हो कि, किनभने अब नेतृत्वमा बस्नेहरूले आफूलाई सुधारिन नखोजेपछि कति मौका दिने भन्ने प्रश्न त यावत उठेको छ, उठ्छ पनि। किनभने त्यो चाहिँ ग्राउन्ड राजाले दिएको होइन, राजाले त त्यो गर्छ, राजाले दिएर ग्राउन्ड बन्नेवाला छैन।
कति सहने?
त्यो ग्राउन्ड स्वयं अहिलेसम्म त 15-20 वर्ष 62-63 पछि मात्रै हेर्ने हो भने, हुन त भन्ने हो भने 47 सालदेखि नै जनमोर्चा लगायत आदि यी सबै काहीँ न काहीँ एसोसिएट छन्। 47-48 सालदेखि यही नै हुन् मान्छे।
गणतन्त्रवादीले नै गणतन्त्रको चिहान खन्दैछन्।
होइन, गणतन्त्र अनुसार काम नगरे भन्ने गणतन्त्र अनुसार भइदा राजीनामा कसले दिन्छ अहिले मैले बताउनु त? तपाईँ हामी राजतन्त्र होइन भने जनताले खानु पाएछ, अलिक राम्रो छ, थाहै जस्तो देखिरहेको छ, आखिर जनतालाई चाहियो त्यो भनेर हाम्रो पनि मुख टालिन्छ। हामीले चाहिँ राजतन्त्र कतै राम्रो हो चाहिन्छ भन्नेहरूको पनि मुख टालिन्थ्यो होला नि त। तर उहाँहरूले त्यहाँतिर सोच्नै भएन। जसरी शेख हसिनाले 15 वर्षमा यसरी सोचेकै थिएन, उसले बिचरा सोच्न छैन नि, प्रजातन्त्रवादीको नेता एकदम राष्ट्रपिताको छोरी, अब बिचरा यस्तो सोचेकी थिएन, तर काम चाहिँ बिस्तारै उहाँको शैली त्यस्तै थियो, आफ्नै पार्टी गर्नुमा त आखिर यो हालत आयो। तर हाम्रो नेताहरूले चेतना आउनुपर्ने हो। अब आएन भने त उहाँलाई पनि आत्मघाती हुनसक्छ, त्यो उहाँहरूको कुरा हो। चेतना अझ पनि आओस्, सकिन्छ होला, केही उहाँहरू सबै दल आएर गर्छ। अब हामी एउटा नयाँ बृहत उसमा जानु खोजेको छौँ, यसले चलेन धानेन देशलाई, यसले चाहिँ देश अगाडि नबढ्ने भयो भनेर स्वीकार्न उहाँलाई किन गाह्रो भएको? र रत्नाकर त डाकु त वाल्मीकि बन्छ भने उहाँलाई के छ र, के भयो त? फेरि बुढा बुढा भइसकेका छन्, माथि बेला भइसकेको बोनसको लागि बिताएका छन्। म त बोनसको लागि हो, बोनसको लागि बिता मान्छेले पनि नसोधे भर्खर युवाले खाउँ लाउँ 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 भन्ने युवकले सोध्छ र भने अब यो विडम्बना भयो। उहाँलाई चेतना यदि नआउने भने विडम्बना हो, अब के भन्ने? किनभने त्यस कारण जनआन्दोलन भन्नुहोस् अथवा जे भन्नुहोस् न, अब यो यथार्थताले गर्दाखेरि त्यो बाध्यताको प्रतिले गर्दाखेरि त्यो चाहिँ सायद जग तयार हुने क्रममा छ कि जस्तो कता कता देखिएको छ। भला यसैलाई मिलाएर गर्दा राम्रो हुन्छ, भोलि देशको क्षति हुँदैन त। बङ्गलादेशमा धेरै क्षति भएको छ, अब नर्सीहरू बङ्गलादेशमा थाहै त कहिले आउँछ, ग्यारेन्टी त छैन नि त।
एक्ज्याक्टली।
यसको नराम्रो पक्ष त क्रान्ति क्रान्ति भन्ने होइन, क्रान्तिको पनि नराम्रो पक्ष असाध्यै छ। क्रान्तिपट्टिको सम्बोधन गर्ने भने देश झन् कोलामा जान सक्छ।
प्राप्त उपलब्धिहरूलाई संस्थागत गरौँ,
त्यसरी जनआन्दोलनलाई प्रोत्साहन गर्ने भन्ने मेरो भनाइ होइन। यो जनआन्दोलनलाई बरु परिस्थिति आउन लाग्छ भने त्यसलाई चाहिँ सम्बोधन गरेर रोक्न सकिन्छ भने त्यसलाई ट्राङ्कुलाइजर खुवाएर हुन्छ कि ट्राङ्कुलाइज गर्नु पऱ्यो, त्यसलाई दमन गरेर होइन, दमन गरेर होइन, वार्ता गरेर, दमन गरेर होइन, बोलेर भनेर देखाएर कामबाट यसो गर्दैछौँ भनेर एउटा राम्रो चाहिँ एजेन्डा बाहिर ल्याएर साथै दिनभरि काम थालिहाल्यो भने त यिनीहरूको त्यसै चाहिँ अगाडि त केही गलत तत्त्वहरू छ भने त्यो आफै पराजित भएर गइहाल्छ, त्यसमा चिन्ता लिनु पर्दैन।
प्राप्त उपलब्धिहरूलाई संस्थागत गरौँ।
तर सबै जनताको अहिले आउनु खोज्छ सबैले गलत तत्त्व भनेर उहाँहरूले भन्नुहुन्छ, त्यो उहाँहरूको भुल हुनसक्छ कि जस्तो लाग्छ। मेरो दृष्टि, मेरो उसले चाहिँ मनले चाहिँ त्यो भन्छ, मेरो अध्ययनले।
हस् सर, यो समय र समाजका लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। मनमा लागेका केही कुराहरू भेन्टिलेट गर्न पाएँ, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.
हस्, thank you.
दर्शक पनि यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु, नमस्कार।